सरिफा फल बेचेर धनकुटा नगरपालिका 8 सान्ताङका कृषकले आम्दानी बढाएका छन्। जंगलमा पाइने सरिफाको माग उल्लेख्य भएपछि स्थानीय कृषकले बारीमा बिरुवा रोपेर व्यावसायिक उत्पादन सुरु गरेका हुन्। एक रिपोर्ट।
जंगलमा पाइने सरिफा फललाई व्यावसायिक खेती गरी बिक्री गरेर धनकुटाका किसानले आम्दानी लिन थालेका छन्। मल विषादी प्रयोग गर्न नपर्ने सरिफा बारीमा आफै पनि उम्रिने गरेको छ। यसको खेती गर्दा धेरै मिहिनेत नगरी नै फल्ने गरेको छ। कुनै बेला जंगलमा फलेका सरिफा टिपेर खाने गरेका स्थानीयले अहिले भने यसलाई व्यावसायिक बनाउन थालेका हुन्। यो धनकुटा नगरपालिका वडा नम्बर 8 स्थित याक्ते, चान्ताङ, नेत्रेहाङ लगायतका स्थानमा सरिफा खेती हुने गरेको छ। यो क्षेत्रमा अधिकांश 8 पहरिया समुदायको व्यक्तिको बसोबास छ। यसलाई स्थानीयले एक पुर्खौली फलको रूपमा समेत लिने गरेका छन्। यहाँ सुक्खा तथा गिटीयुक्त माटो छ। अरू फलभन्दा यो क्षेत्रमा सरिफा राम्रो हुने गरेको स्थानीयको भनाइ छ। अर्गानिक फल सरिफा खास गरी बेसी क्षेत्रका जंगलमा भदौदेखि 2 महिनासम्म फल्ने गरेको छ।
पुर्खौली एउटा फलै हो हैन। व्यावसायिक त यसले पाएको छैन। मान्छेले आफ्नो इच्छाले अब बिउ पनि किन्नु नपर्ने, फलेको फलबाट खाएको फलबाट निस्केको बिउहरू मनमा आउनेले यसो कान्ला कुन्लीमा यसो पाखातिर रोपिदिने छरिदिने गर्नुभएको छ। तर यसलाई चाहिँ व्यावसायिक रूपले यो बारीमा यतिमा लाउँछु, यति सय बोट लाउँछु भनेर एकर एकर हाम्रो पल्लोपट्टिको साथीभाइहरूले सुरु गर्नुभएको थियो।
पाक्नु है। अनि त्यहाँदेखि अब पाक्दै यो साउनमा भादोमा
ए, त्यही त ब्याट्री अहिले त्यहाँ आयो
असोजसम्म त सकि नै हाल्छ। बेच्दाखेरि घाकी आयो भने लगिदिन्छ।
होला। त्यसो भए समस्या हुँदैन, नआउनु पर्ने।
हिजो अस्ति 15 किलो भयो होला लगिदियो।
तर त्यो एकचोटि चाहिँ ब्याट्री चाहिँ सफा गर्नै पर्छ जस्तो लाग्यो।
अनि बुहारीले कहिले कहिले धनकुटा लान्छ अलिअलि त्यो लौका घेरौँलासित। खोइ कसरी बेच्यो, 60ले पो भन्यो कि 50ले भन्यो। खोइ अब यसो छ, मलसल चाहिँदैन त्यसलाई।
सरिफा फलको व्यावसायिक खेती हुन थालेको भए पनि सरकारी निकायबाट भने प्रवर्धनको कार्यक्रम सञ्चालन हुन सकेको छैन, जसले गर्दा किसानले बिना अध्ययन आफ्नो तरिकाले खेती गरिरहेका छन्। तर यो क्षेत्रमा सरिफा फलको राम्रो सम्भावना भएको भन्दै कृषि ज्ञान केन्द्र धनकुटाले यसको अध्ययन सुरु गरेको छ। आगामी साल प्रदेश र सङ्घ सरकारलाई प्रस्तावना पेश गरेर प्रवर्धनको कार्यक्रम ल्याउने केन्द्रका प्रमुख नगेन्द्र राणाले बताउनुभयो।
यसमा चाहिँ हामीले के छ भने सर, पहिलो साल हामीले यो हेर्न मात्रै आइरहेको छौँ सर, होइन। यहाँको वास्तविकता के हो, यो कति उचाइसम्म हुन्छ, यो व्यावसायिक हो कि होइन, त्यसलाई बुझ्न मात्रै आएको सर। अब आउँदो सालको लागि चाहिँ हामीले यसलाई एउटा प्रस्ताव पेस गर्छौँ र प्रदेश सरकारलाई पनि पेस गर्छौँ र सङ्घीय सरकारलाई पनि पेस गर्छौँ र यहाँको एउटा पहिचानको रूपमा यसलाई चिनाउने एउटा माध्यम हामी तयार गर्दैछौँ सर।
जिल्लामा कति क्षेत्रफलमा खेती र कति उत्पादन हुन्छ भन्ने आधिकारिक तथ्याङ्क भने कहीँ कतै पाइँदैन, तर तमर तथा अरुण नदी बेसिनमा यो फल देख्न पाइन्छ। यसलाई आधार मानी कृषि ज्ञान केन्द्र धनकुटाले यसको अध्ययन सुरु गरेको हो। बजारमा 60 देखि 80 रुपियाँसम्म पर्ने सरिफा कृषकको बारीबाट केजीको 40 रुपियाँ बिक्री हुँदै आएको छ। धनकुटा बजार मात्रै नभएर धरान, इटहरी, विराटनगर लगायत स्थानमा पनि सरिफा पुग्ने गरेको छ।